संसदमा नयाँ आर्थिक वर्षको बजेटमाथि सोमबार करिब करिब रित्तो प्रतिनिधि सभा बैठकमा छलफल जारी रहेको थियो। बजेट जस्तो महत्त्वपूर्ण विषयमा सांसदहरूको न्यून उपस्थित बीच बजेटमाथि कर्मकाण्डी छलफल भएको हो। बैठकमा सहभागी सांसदहरू पनि आफ्नो पालोमा बोलेर बाहिरिएका थिए, जसले गर्दा पछि बोल्ने सांसदहरूले संसदका रित्ता कुर्सीलाई बजेटमाथिको छलफल सुनाएका थिए। अधिकांश सांसदहरू आफ्ना कुरा राख्दै हिँड्दै गरेपछि संसद भवनमा कुर्सी खाली खाली कुर्सी मात्र देखिन्थ्यो। यसप्रति लक्षित गर्दै राष्ट्रिय जनमोर्चाका सांसद चित्रबहादुर केसीले रोस्टमबाटै बजेटमाथिको छलफल पनि औचित्यहीन बन्दै गए जस्तो लागेको बताउनु भएको थियो। बजेट छलफलमा जति कुरा उठे पनि कमा पूर्ण विराम समेत तलमाथि नहुने हुँदा छलफलको औचित्यमाथि नै सांसद केसीले प्रश्न गर्नुभयो।
स्वीकार गर्नुपर्ने भएपछि यसको त्यो छलफलको पनि त्यतिका औचित्य जस्तो मलाई लाग्न छोड्यो। म त आज यही छलफलको चाहिँ कुरा सुन्दा वाक्क लाएर निदाएछु पनि एकछिन, यस्तो पो हुन गयो। रमाइलो छैन संसद, दिक्क लाग्दो छ। त्यस कारणले यहाँ कुराहरू धेरै आए। नेपालको संविधानमा व्यवस्था गरिए बमोजिम समाजवाद उन्मुख शासन व्यवस्था निर्माणको लागि बजेटमा त्यस सम्बन्धी ठोस कार्यक्रममा व्यवस्था गरिनु पर्थ्यो।
औपचारिकताकै लागि भए पनि सांसदहरूले बजेटमाथि आफ्ना कुरा राखेका थिए।
यो विनियोजन विधेयकमाथि छलफल गर्दा र यो सरकार न्यूनतम साझा प्रतिबद्धता र हाम्रो चाहिने नीति तथा कार्यक्रमलाई ध्यानमा राखेर आउनुपर्ने हो। तर विगतदेखि अहिलेसम्म हाम्रो यो जुन जगबाट यो सरकार बनेको छ त्यसलाई आधारहरू अलिकति नजरअन्दाज गरेर हाम्रा योजनाहरू निर्माण गर्ने, बजेटहरू विनियोजन गर्ने कुराहरू विगतदेखि यो चाहिँ प्रचलन भइरहेको छ। यो यसमा सुधार हुन जरुरी छ। यसलाई मध्यनजर गरेर अवश्य पनि कहीँ कमी भएको कुराहरूलाई परिपूर्ण गर्ने गरी हामीले राखेका सुझावहरूलाई हाम्रो जनप्रतिनिधिहरूले आफ्नो निर्वाचन क्षेत्रमा र जनताका विषयहरूमा सवालमा उठाएका विषयहरूलाई पटक पटक उठाइन्छ, त्यसलाई ध्यान त्यति महत्त्व दिँदैन।
किन कमजोरी भएको छ, किन भइरहेको छ, यो हामीले हेर्नुपर्छ। र अहिले देशको अवस्था हेर्दा के देखिन्छ भने संरचना निर्माणमा ऋणात्मक छ। हामीले बनाएका संरचनाहरू, विकासका कुराहरू सम्पन्न कहिले पनि हुँदैनन्। मैले पहिले पनि यो गरिमामय सदनमा राखेको छु, सडकहरू, खानेपानीहरू हामीले सम्पन्न गर्न सक्दैनौँ, त्यो करप्सनको थलो बनेको छ। त्यसकारण यसलाई पहिला हामीले टुङ्गाउनुपर्छ। जीवन समय दिएको समयभित्र हामीले विकासका निर्माणहरू, सडक होस्, खानेपानी होस्, सिँचाइ होस्, हामीले सम्पन्न गर्नुपर्छ। यसमा हाम्रो प्रतिबद्धता हुनुपर्छ। दोस्रो, निजी क्षेत्रहरू पनि ऋणात्मक छन्। निजी क्षेत्रहरू हामीसित लगानी गर्न चाहिरहेका छैनन् र धेरै विस्थापित हुँदैछन्। किन?
बजेटले जनतालाई यथार्थ बोध गराउन सक्नुपर्छ र बजेट अनुशासित पनि हुनुपर्छ र हामी बजेटमा अनुशासित हुन सकेको छैनौँ। म एउटा यथार्थवादी भएर भन्दा के भन्छु भन्दाखेरि यो बजेटले निर्दिष्ट गरेका कतिपय कुराहरू भोलि व्यवहारमा कार्यान्वयन गर्न गाह्रो हुन्छ। किन गाह्रो हुन्छ भन्दाखेरि हाम्रो आम्दानीको स्रोत के हो? यहाँ हामीले 12 खर्ब, 18 खर्ब 60 अर्बको बजेट त ल्यायौँ, तर त्यो बजेट जुटाउँछौँ कसरी भन्दाखेरि त्यो जुन आम्दानी तोकिएको छ, आम्दानीको चार्जेट बजेटमा राखिएको छ, त्यो बजेट उठ्ने ठाउँ चाहिँ छ कि छैन त? त्यो आम्दानी उठ्ने अवस्था छ कि छैन भन्दाखेरि रु 18 खर्ब 40 अर्ब 66 करोड, 11 खर्ब 40 अर्ब 66 करोड विनियोजन गरिएको छ।
बजेटका पाँचवटा उद्देश्य र प्राथमिकता, आर्थिक सुधारका 5 रणनीति र 5 रूपान्तरणको क्षेत्र समेत स्पष्ट रूपमा उल्लेख गर्नुभएको छ। कृषिलाई आधार मानिएको छ र आइटीलाई प्राथमिकता दिने कुरा घोषणा गरिएको छ। यसरी हेर्दा यो संसदभित्रमा पनि र नेपालको समाजमा दुईवटा दृष्टिकोणहरू, एउटा उदार पुँजीवादको पक्षधरता लिने, अर्को हाम्रो संविधानले सुनिश्चित गरेको समाजवादी दृष्टिकोण, दुईवटा दृष्टिकोणहरू सिँगै समाजमा बहसमा छ। स्वभावैले त्यसको प्रतिबिम्ब हाम्रो यो संसदभित्र पनि छ। यसरी हेर्दा यसले उदार पुँजीवादलाई बोक्न सक्दैन भन्ने कुराको स्पष्ट घोषणा गरेको छ र संविधानमा व्यवस्था गरिए बमोजिम समाजवादी लक्ष्य उद्देश्य प्राप्तिका निमित्त यसले बोकेको हुनाले।
मध्यवर्ती समीक्षामा बजेटको आकार ह्वात्तै घटाउने गरिन्छ। स्रोतको सुनिश्चितता बिनै बजेटको आकार निर्धारण हुँदा वितरण भएका बजेट पनि स्रोत अभावको कारणले रोकिनु परेको अवस्था छ। यो वर्षको बजेटको सन्दर्भमा पनि विगतको हाम्रो अभ्यास र परिणाम नदोहोरिएला भन्न सकिने अवस्था छैन। यद्यपि क्षेत्रगत हिसाबले हेर्दा यस वर्षको बजेटले खेलकुद क्षेत्रलाई प्राथमिकता दिएको कुरा, वैदेशिक रोजगारबाट फर्केकाहरूलाई रिटर्निङ उद्यमशीलता कार्यक्रम, समाधान कार्यक्रम, सरकारी सेवामा टाइम कार्डको व्यवस्था, विश्वविद्यालयमा विद्यार्थीलाई शिक्षण इन्टर्नसिप।
हिमाली जिल्लामा असोजबाट पैसा आउँछ, कार्यान्वयनतिर जान्छ। असोज कार्तिकको 15 गतेदेखि हामीले हिमाली जिल्लामा काम गर्न सक्दैनौँ, किनभने हिउँ पर्छ। त्यो हिउँ कहिलेसम्म पर्छ भने चैत मसान्तसम्म पर्छ। चैतको 15 गतेसम्म हामी काम गर्न सक्दैनौँ। वैशाख जेठ 2.5 महिना मात्र काम गर्ने बित्तिकै आर्थिक वर्ष सकिन्छ। हामी कहाँ चाहिँ आएको पैसा अहिलेसम्म सबै खर्च गर्न नसकेर फिर्ता भएको छ। अर्थमन्त्रीज्यूले यो हिम्मत गर्नु पर्यो। हिमाली जिल्लाका लागि चाहिँ आर्थिक वर्ष चाहिँ करिब अर्कै बनाउन पर्यो र बर्खालाई चाहिँ हामीले आर्थिक वर्ष बनाइदियौँ भने हिमाली जिल्लामा गएको पैसा चाहिँ सदुपयोग हुन्छ भन्ने मलाई लाग्छ।
बजेटमाथिको कर्मकाण्डी छलफलमा सत्तापक्षको नरम र विपक्षीहरूको आलोचनात्मक टिप्पणी भने सोमबार पनि जारी रहेको हो।